भगवान श्रीकृष्णको अनुग्रहले हामीहरू भगवानको वास्तविक स्वरूप जान्नको लागि ज्ञान प्राप्त गर्ने तयारीमा ज्ञानी व्यक्तिहरू कस्ता हुन्छन्, उनीहरूले के खान्छन्, के बोल्दछन्, उनीहरूको जीवनी कस्तो हुन्छ जान्नको लागि बोधसार नामक ग्रन्थ चिन्तन गरिरहेका छौँ। गीतामा अर्जुनले प्रश्न गर्नुहुन्छ, स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधि किं प्रभासेत किमासीत व्रजेत किम। ज्ञानी भइसकेपछि कसरी चिन्ने यो ज्ञानी हो कि होइन भनेर। सिंह आउने भने सजिलो हुन्थ्यो, ज्ञानी रहेछ भनेर छुट्याउनु। चुरो आउने भए सजिलो हुन्थ्यो। तसर्थ म अन्यलमा छु भगवान, ज्ञानीलाई कसरी चिन्ने भनेर अर्जुनले प्रश्न गरेका छन्। त्यसपछि भगवानले जो उत्तर दिनुभएको छ त्यो उत्तर संक्षेपमा थियो। त्यो उत्तरलाई विस्तृत गर्नको लागि एउटा ज्ञानी व्यक्तिले कसरी आफ्नो जीवनी गर्दछ, कुन कपडा लगाउँदछ, आचार व्यवहार गर्ने बेला कति गर्दछ, कर्म गर्ने बेलामा कस्तो गर्दछ, तपस्या गर्ने बेला कस्तो गर्दछ, मौन बस्छ कि बस्दैन, मौन बस्छ भने कस्ता खाले मौन बस्दछ, यसो चिन्तन गरिरहेका छौँ। यी जति पनि यहाँ नरहरिजीले बताउनु भएको छ त्यो सबै उहाँका दैनन्दिनी कार्यहरू हुन्। उहाँले तपस्या कस्तो बस्नुहुन्थ्यो, मौन कस्तो बस्नुहुन्थ्यो, व्यवहार कसरी गर्नुहुन्थ्यो, दान दिनुहुन्थ्यो कि हुन्थेन, हैन, तीर्थव्रत जानुहुन्थ्यो कि हुन्थेन, व्यवहार गर्ने बेलामा कतिको चतुर हुनुपर्दछ, कस्तो खाले बाटो हुनुपर्दछ, यसको चिन्तन गरिरहेका छौँ। भक्त सज्जन, अलिकति गाह्रो हुन्छ शास्त्रलाई हेरेर शास्त्रकै अनुसार चल्नलाई। अनेक शास्त्रम कसैले गर भन्छन्, कसैले नगर भन्छन्, हजुरलाई त ढुक्क छ। हामीहरूलाई यति अप्ठ्यारो हुन्छ, केही काम एउटाले गर भन्छ, 10वटा ऋषिले गर भन्छन्, यता 20वटाले नगर भन्छन्, कसको मान्ने कसको नमान्ने, अप्ठ्यारै अप्ठ्यारो। अनेक शास्त्र उनीहरूलाई सजिलो हुन्छ होला कि म त यसो कहिलेकाहीँ चिन्तन गर्न खोज्दछु, अरू अरू धर्मावलम्बी छन् नि तिनीहरूलाई सजिलो हुन्छ होला, एउटामा एउटा पुस्तक छ, कुरान अथवा बाइबल इत्यादि, त्यसमा भनेका भए गरे भए नभए नगरे। हाम्रो त दिमागमा हजारौँ पुस्तक खेलाउनु पर्दछ। मनुस्मृतिले के लेख्दछ, अर्को स्मृति मात्रै 1000-1200 छ, पुराण कति छन् कति छन्, 18 पुराण, फेरि 18 उपपुराण, फेरि उप उपपुराण, औप औपपुराण, नजाने कति हो कति पुराणहरू छन्। वेदै 4वटा छन्, फेरि 4वटा उपवेद छन्। सबै दिमागमा घुमाउनु पर्यो अनि बल्ल व्यवहार गर्दाखेरि कति अप्ठ्यारो हुन्छ होला। सबैभन्दा सजिलो के छ भने अनेक शास्त्रम बहुलाश्च विद्या अल्पश्च कालो, होइन, धेरै समय हुन्थ्यो भने पनि सबै ऋषि महर्षिलाई बुझ्न हुन्थ्यो कि याज्ञवल्क्यले के भन्छन्, मनुले के भन्छन्, उनले के भन्छन्, सबै बुझ्न हुन्थ्यो। समय फेरि थोरै छ, अनि त्यो समय पनि ढुक्क भएर बस्न पाइँदैन। अल्पश्च कालो बहुविघ्नता छ, अत्यधिक विघ्नै विघ्न छ। खानु पर्यो, सुताउनु पर्यो, शरीर धारण गरिसकेपछि शरीरबाट हुने हलचलहरूलाई सहन गर्नु पर्यो, त्यसलाई पनि त सहन गरिराख्नु पर्यो। त्यही भएर शास्त्रै पढेर शास्त्रको अनुसार चल्नुभन्दा भगवान श्रीकृष्णले भन्नुहुन्छ, एउटा कसैलाई महापुरुष मान्नुहोस् र त्यो जसरी हिँड्छ त्यसै गरी हिँड्नुहोस् त तपाईँ पनि त्यही ठाउँमा पुग्नुहुन्छ शास्त्र नपढे भने। त्यही भएर खोदत खोदत चुहा मरे मोज कियो भुजङ्गाने, पढत पढत पण्डित मर्यो मोज गरे मोज कियो सत्सङ्गाने भनिन्छ। मुसो हुन्छ नि, मुसो जीवनभरि खनी खनी क्वाल बनाएर ढुक्क भएर बस्छु भनेर हुन्छ, उताबाट सर्प आउँछ र मुसोलाई भगाउँछ, त्यही बिलमा गएर बस्दछ। जीवनभरि कसले खुवाउने? मुसाले। अनि मोज कसले गर्ने? सर्पले। त्यस्तै गरेर रात दिन पण्डितहरू विद्वानहरू रात दिन यता यस्तो भनेको छ, यता उस्तो भनेको छ भनेर उहापोह गरेका छन्, होइन, रात दिन नसुतिकन होइन शास्त्रबाट निचोड निकालेका छन् अनि सत्सङ्गमा आएर पस्किदिन्छन्। त्यही भएको हुनाले सत्सङ्गी जस्तो व्यक्ति मोची त कोही पनि हुँदैन हो।
खोदत खोदत चुहा मरे मोज कियो भुजङ्गाने, पढत पढत पण्डित मरे हो मोज कियो सत्सङ्गाने। त्यही भएर अनेक शास्त्रम बहुलाश्च विद्या अल्पश्च कालो बहुविघ्नता च यत्सारभूतम अथवा महाजनो येन गतश्च पन्था। हो, महापुरुषहरू जुन मार्गमा हिँड्नुभएको छ तिनको पछि पछि लाएर हिँडिदिनुहोस्, ढुक्क भइन्छ। जुनसुकै शास्त्रमा भने पनि। तसर्थ यो बोधसार भनेको एउटा महापुरुष हिँडेको बाटो हो। यो बाटो तपाईँ हिँड्नु भएको छ भने धेरै शास्त्रहरू उहापोह गरिरहनु पर्दैन भन्ने मानेर ग्रन्थकारले आफू ज्ञानी भइसकेपछि कुन बाटो हिँड्दाखेरि मैले ब्रह्मलाई प्राप्त गरेँ त्यो बाटो देखाउँदै हुनुहुन्छ। अर्को राम्रो पक्ष के हुन्छ भने परमात्मालाई भेट्नको लागि बाटाहरू धेरै हुन्छन्। एउटालाई राजमार्ग भनिन्छ, जसलाई हाम्रो भाषामा प्रस्थानत्रयी भन्दछ। तिनवटा बाटा छन् अरे परमात्मा बाटा जाने। जसरी यहाँ पशुपति जाने बाटा धेरै छन्, यताबाट नि गइन्छ, उताबाट नि गइन्छ, उताबाट नि गइन्छ। त्यस्तै प्रकारले ब्रह्मबाट जाने तिनवटा बाटा छन् अरे, त्यसलाई प्रस्थानत्रयी भनियो। कुन कुन बाटा हुन् त नि भन्दाखेरि एउटा भन्यो ब्रह्मसूत्रको बाटो जानुहोस् अरे, त्यसलाई न्याय प्रस्थान भन्छन्। अर्को उपनिषदको बाटो जानुहोस् अरे, त्यसलाई स्मृति प्रस्थान भन्छन्। अर्को गीताको बाटो जानुहोस् अरे, त्यसलाई स्मृति प्रस्थान भन्छन्। तिनवटा राजमार्ग छन्। राजमार्गबाट जानुभयो भने धेरै गाह्रो हुन्छ कि जसरी यहाँबाट पशुपति जाँदाखेरि राजमार्गैबाट जानुभयो भने धेरै गाह्रो हुन्छ, धेरै हिँड्नुपर्छ हैन। अनि सर्टकट बाटो खोज्नुभयो भने, गल्लीतिर घुस्नुभयो भने त्यसलाई पगडण्डी भन्दछन्, त्यसलाई हाम्रो भाषामा प्रकरण ग्रन्थ भन्दछन्। पगडण्डी भनेको गल्लीबाट जान खोज्नुभयो भने गल्लीबाट जाँदाखेरि के हुन्छ भने कहिलेकाहीँ हिँड्दा हिँड्दै गल्ली हराउँछ कि, तर एउटा गुरु हुन जरुरी छ। गल्लीबाट जाने हो भने छिटो पुगिन्छ, तर साथमा बाटो देखाउने हुन जरुरी छ। राजमार्गबाट हिँड्नुभयो भने धेरै समय लाग्दछ, बाटो देखाउने नभए पनि बोर्डहरू हेरी हेरी तपाईँ पुग्न सक्नुहुन्छ। त्यही भएको हुनाले यो छिटो पनि जानु छ हामीलाई, किनकि हामीसित लामो आयु छैन। तसर्थ बुद्धिमान व्यक्ति के गर्दछ भने महापुरुषको पछि हिँडेर पुग्दछ। जो पशुपति जाँदै गरेको यहाँको लोकल मान्छे छ त्यसको पछि पछि लाएर हिँड्नुहोस् त छिटो पुगिन्छ। त्यस्तै प्रकारले भगवान श्रीकृष्ण तत्त्वलाई प्राप्त गर्नको लागि पनि राजयोगी जो नरहरिजी हिँड्नु भएको छ त्यही बाटो पछ्याउने तयारीमा हामीहरू लागिरहेका छौँ। अब आउनुहोस्, हिजो हामीहरूले के चिन्तन गर्यौँ भने व्यवहार गर्दाखेरि बाटो हुनुपर्दछ। हिजोको चिन्तन यद्यपि सबै चिजमा बाटो हुनुपर्दछ। व्यवहार गर्दाखेरि लाटो कसलाई भन्दछन् र बाटो कसलाई भन्दछन् त्यसलाई चिन्तन गरिरहेको छ। अनाचारस्तु मालिन्यम अत्याचारस्तु मूर्खता विचारा चार संयोग सदाचारस्य लक्षणम। व्यवहार कसैसित गर्दै गर्नु भएन भने त्यसलाई मलिनता भन्दछन्। चित्त शुद्ध हुँदैन, तपाईँको मलिन हुन्छ। घरमा कोही व्यक्ति आयो भने त्यससित कुरा पनि गर्नुपर्दछ, अलिकति त्यसलाई सम्मान पनि गर्नुपर्दछ, नत्र आएको अतिथि त्यसै गयो भने तपाईँको हृदय अपवित्र रहन्छ। बाहिरको शरीर पवित्र गर्नको लागि हामी साबुन सर्फ के के प्रयोग गर्दछौँ भने भित्रको मन पवित्र गर्नको लागि आचार मतलब आएका व्यक्तिहरू सम्मानित हुनुपर्दछ। अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भन्छ शास्त्रले। आचार्य मतलब गुरुसित नै व्यवहार गर्नुहोस्, आमा बुवासित नै व्यवहार गर्नुहोस्, अतिथिसित नै व्यवहार गर्नुहोस्। गर्नु भएन भने चित्त शुद्ध हुँदैन, भएन भने कसैले तपाईँलाई ज्ञान दिइरहँदा पनि त्यो ज्ञान टिक्दैन। तसर्थ आचारवान बन्नुहोस्। आचारहीनं न पुनन्ति वेदा यद्यप्यधीता सहस्रभिरङ्गै। आचारहीन व्यक्ति छ र सकल शास्त्र पढेर बसेको छ भने पनि ती सकल शास्त्र त्यसको उद्धार गर्नेवाला छैनन्। मृत्युकाले त्यजन्ति, जुन बेला मर्न थाल्दछन् त्यो बेलामा सबै शास्त्रले छोडेर हिँड्दछन्। जसरी पखेटा हालिसकेपछि चराले गुण छोडेर हिँड्दछ। नीतिकारले यसरी भन्नुभएको छ।
त्यही भएर केवल पढेर हुँदैन, त्यसलाई आचार पनि गर्नु, व्यवहारमा पनि ल्याउनुहोस्। अब व्यवहार गर्दा गर्दै दिन बिताइदिनु भयो भने पनि त्यसलाई के भनिन्छ? मूर्खता। अत्याचारस्तु मूर्खता। अतिथि आयो भनेर रात दिन त्यसैको सेवा गर्नुभयो, घरमा भएका ठाकुरजीको पूजा गर्नु भएन अथवा आफ्नो चिन्तन गर्ने समय निकाल्नु भएन, पूजापाठ गर्ने समय निकाल्नु भएन, ब्रह्मचिन्तन गर्ने समय निकाल्नु भएन भने त्यसलाई के भन्दछन्? मूर्खता। त्यो मूर्ख हो। तसर्थ गृहस्थ हुनुहुन्छ भने यस्तो संयोग मिलाउनुहोस्, विचाराचार संयोग भनेको विचार गर्ने समय पनि निक्लियोस्, व्यवहार गर्ने समय पनि निक्लियोस्। यस्तो नि समयको मेच मिलाउनु भएको छ। युक्ताहार विहारस्य भनेर गीतामा भगवानले भन्नुहुन्छ। आहार पनि मिलाउनुहोस्, विहारको समय पनि निकाल्नुहोस्, खाने समय पनि निकाल्नुहोस्, सुत्ने समय पनि निकाल्नुहोस्। हो, यसरी तपाईँले चिन्तन गर्ने समय र व्यवहार गर्ने समय निकाल्नु भएको छ भने तपाईँलाई के भनिन्छ? बाठो मान्छे भनिन्छ, त्यसलाई सदाचारी भनिन्छ। परमात्माले पहिला सबैलाई के भनेर उपदेश दिनुभयो? सदाचारे निरता भनेर उपदेश दिनुभयो कि सदा चरणे निरता भनेर उपदेश दिनुभयो। सबैलाई एउटै उपदेश दिनुभएको सदा चरणे निरता। ध्यानसित सुन्नु होला प्रसङ्ग। परमात्माले सबैलाई राखेर के उपदेश दिनुभएको भन्नुहोस् त? सदा चरणे निरता भन्नुभयो। सदाचार गर, मतलब राम्रो व्यवहार गर। कतिपय व्यक्तिले के बुझे भने त्यो सदाचरणे निरता, सदा आचरणे निरता मतलब सधैँ आचरण गरिरहनु पर्दछ भन्ने बुझे कि सद आचरण, सदाचरण थियो त्यसलाई उनीहरूले छुट्टाए, सद आचरणे निरता भन्ने बुझे कि एक पक्ष राम्रो कर्म मात्रै गर्नुपर्दछ भन्ने बुझे तिनीहरूलाई विप्र भनियो। विवेक प्रदान भएको हुनाले तिनलाई के भनियो? विप्र भनियो। एउटै उपदेश हो। कतिपयले के बुझे भने सदा च रणे निरता, यसरी पदच्छेद गरेको सदा च अनि रणे, यस्तो हुना सधैँ रण भनेको युद्धभूमिमा बसिरहनु पर्दछ, लागिरहनु पर्दछ भन्ने बुझे तिनलाई के भनियो? क्षत्रिय भनियो। तिनलाई के भनियो? क्षत्रिय भनियो। अनि अर्काले के बुझ्यो भने, अर्का टिमले के बुझ्यो भने सदा चरणे मतलब सदा विचरणे, सधैँ हिँडेको हिँडै गर्नुपर्दछ, व्यापार एक ठाउँमा बसेर हुँदैन, ठाउँ ठाउँमा पुग्नुपर्दछ भन्ने बुझे तिनीहरूलाई के भनियो? वैश्य भनियो। तिनीहरूलाई के भनियो? वैश्य भनियो। एउटै उपदेश हो है। अनि अर्काले के बुझ्यो भने सदा चरणे भनेको पाउमा, पाउदबा सेवा गर्नको लागि लागिरहनु पर्दछ भन्ने बुझे तिनलाई के भनियो? शूद्र भनियो। ल हेर्नुहोस् है, परमात्माले गर्नुभएको भेद होइन कि। त्यही भएर परमात्माले के भन्नुभएको छ? चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागश। उसको गुणको अनुसार, उसको कर्मको अनुसार जसले जे बुझ्यो त्यही गर्यो। जसरी हामी बृहदारण्यको उपनिषदमा सुन्ने गर्दछौँ, परमात्माले द भनेर उपदेश दिनुभयो सबैलाई। के भनेर दिनुभयो? द भनेर उपदेश दिनुभयो। कसैले दम गर्नुपर्दछ भन्ने बुझे, कसैले दान गर्नुपर्छ भन्ने बुझे, कसैले दया गर्नुपर्दछ भन्ने बुझे, बुझ्नुभयो। त्यस्तै प्रकारले यहाँ परमात्माले सबैलाई सदाचारी बन भन्नुभएको थियो। पदच्छेद गर्ने बेलामा एउटाले सद आचरणे बनायो, अर्काले सदा च रणे भन्ने बुझ्यो, कसैले सदा चरणे मतलब विचरणे भन्ने बुझ्यो, कसैले सदा चरणे मतलब पाउको सेवा गर्नुपर्दछ भन्ने बुझ्यो। अनि आफ्नै बुद्धिको अनुसार ब्राह्मण क्षेत्रीय वैश्य शूद्र बने तिनीहरू। अनि शास्त्रलाई कहाँ दोष लगाउन पाइन्छ त नि। त्यही भएर भगवान्ले भन्नुहुन्छ मैले बनाएको तर त्यो बनाउनेवाला म, तस्य कर्तारमपि म विद्धि अकर्तारम अव्ययम। मैले त सबैलाई एउटै उपदेश दिएको हुँ, उनीहरूले आफ्नो बुद्धिको अनुसार आफै बुझेर आफै आफूलाई ब्राह्मण मान्यो, उसले आफै आफूलाई क्षत्रिय मान्यो, आफैलाई वैश्य मान्यो, आफूलाई शूद्र मान्यो, अनि चार प्रकारको वर्ण त्यसै व्यवस्थित भयो। बुझ्नुभयो? त्यही भएर परमात्माको उपदेश कस्तो छ भन्नुहोस् त, एकचोटि सबैले भनौँ त, सदा चरणे निरता भन्नु। फेरि भन्नु, सदा चरणे निरता।
अनि रणे निरता भन्ने बुझे। अर्काले के बुझे? सदा चरणे मतलब विचरणे भन्ने अर्थ गरे। अनि अर्काले के गरे? सदा चरणे त गरे तर पाउ भन्ने अर्थ बुझे। तसर्थ परमात्माले सबैलाई सदाचारी बन्नको लागि उपदेश दिनुभएको छ। सदाचारी बन्नु पर्दछ। तर मुमुक्षुको सदाचारी कस्तो हो? भजनको लागि पनि समय निकालेको छ, भोजनको लागि पनि समय निकालेको छ भने त्यो मुमुक्षुलाई बाठो भनिन्छ, त्यसलाई मुमुक्षु भनिन्छ। के के को लागि समय निकाल्नु पर्दछ त भन्नुहोस् त? भजन र भोजनको लागि भन्नुहोस् न, हैन? भोजनको लागि निकाल्नु भएन भने पनि तपाईँलाई बाठो भनिँदैन। त्यही भएर भगवानले भन्नुभएको छ, क्षुद्व्याधिश्च चिकित्स्यतां प्रतिदिनं भिक्षौषधं भुज्यतां भन्नुभएको छ। अन्न खानुहोस् तर दबाई मानेर खानुहोस्। के मानेर खानु? क्षुद्व्याधिश्च चिकित्स्यतां, दबाई गर्नुहोस्, उपचार गर्नुहोस्। जसरी दबाई खाने बेलामा तितो आयो भने खानुपर्छ कि पर्दैन भन्नुहोस् त? पर्छ। अन्न पनि कहिलेकाहीँ नमिठो आयो भने पनि खानुपर्छ। त्यो भावले खानुभएको छ भने तपाईँले भोजन गर्नुभएको छैन, उपचार गर्नुभएको छ। के भनेर खानुभएको छ? यो मेरो क्षुधारूपी रोगलाई निवृत्त गर्नको लागि, शान्त गर्नको लागि मैले आहार ग्रहण गरेको छैन, औषधि ग्रहण गरेको छु। त्यही भएर भगवानले क्षुद्व्याधिश्च चिकित्स्यताम अनुदिनम भिक्षारूपी औषधम भुज्यताम, भोजन गर भन्नुभएको छैन, भिक्षारूपी औषधि खाऊ भन्नुभएको छ। त्यही भएर भोजन गरिरहँदा औषधिको बुद्धि बनाउनु भयो भने त्यो भोजनले बाँच्दैन। यसरी सदाचारी बन्नुपर्दछ भन्ने उपदेश दिनुभएको छ। अनि आचरण गर्ने बेलामा मैले हिजो छिटो छिटो एउटा दृष्टान्त दिएको थिएँ। भरतले झैँ चाहिँ गल्ती नगर्नु है। कसले झैँ? भरत राजाले गल्ती गर्नुभयो कि? के गल्ती गर्नुभयो नि? चितवनतिर जानु भने भरतपुर भन्ने ठाउँ छ, त्यहाँ राज्य गर्ने भरतलाई 50 वर्ष भएपछि जङ्गल गएर गण्डकीको तटमा बसेर साधना गर्नुपर्दछ भनेर तटमा आएर साधना गर्न थाले, गण्डकी तटमा हो। बडा राम्रो साधना चलिरहेको थियो। ब्रह्मको चिन्तन गर्दा गर्दै ब्रह्म हुन सक्ने भरतले मृगको चिन्तन गर्दा गर्दै मृग भए। के भन्नलाई निक्लेका थिए घरबाट भन्नुहोस् त? ब्रह्म भन्नलाई। अनि गल्ती कहाँ भयो? मृग पानीमा बग्दै थियो। कहानी हजुरहरूले सुन्नुभएको छ, मलाई कहानी बताउनु पनि छैन, केवल दृष्टान्त मात्रै बताउनु हो। त्यो मृगलाई निकालेर छोडिदिएका भए हुन्थ्यो। उनले के गरे? मृगलाई आफ्नो आश्रममा लगे अनि उसैलाई काखमा राखेर बस्न थाले। भजन गर्ने बेला मृगले आएर चाट्यो भने राम्रो लाग्न थाल्यो, भजनै छोडेर सहलाउन थाले। हो, हुँदा हुँदै उसको लागि राम्रो राम्रो घाँस खोजेर ल्याउन थाले। भजन छुट्यो, मृगको मात्रै चिन्तन भयो। एक दिन मृग आफ्नो झुन्डसित गयो ठुलो भएपछि, अनि मृग मेरो कता गयो भनेर मृग खोज्दा खोज्दै अन्त्य यामति सागति भरत के बने? मृग बने। के भन्न निक्लेका थिए? मृग बन्नलाई निक्लेका हुन् घरबाट, ब्रह्म बन्नलाई निक्लेका थिए। के बने नि? के बिग्रिएको नि? अति आचार भएको। त्यो अति सर्वत्र वर्जयत भन्दछ शास्त्रले। अति दानात् बलिर नष्ट, एक धेरै दान दिन्छु भन्दाखेरि बलि के भयो? समाप्त भयो। अति गर्वेण रावण, अति घमण्ड गर्नाले रावण पनि के भयो? समाप्त भयो। हो, अति त्यही भएर अति सर्वत्र वर्जयत, अति सर्वत्र छोड्नु पर्दछ। त्यही भएर व्यवहार गर्ने बेलामा पनि अतिथि आयो भन्दैमा, छोरानाति आयो भन्दैमा तिनीहरूको नै सेवा गरेर बस्नु भनेको मूर्खता गर्नु हो। नगर्नुहोस् भने होइन है, फेरि मलाई गाली नगर्नुहोस्। छोरालाई काखमा राखेर पनि भजनको लागि समय निकाल्नु भएको छ भने तपाईँलाई छोरा नाति भएको व्यक्तिलाई पनि के भन्दछन्? मुमुक्षु भन्दछन्। अब यो प्रसङ्गमा जति चिन्तन गरे पनि सकिँदैन। त्यही भएर आएका व्यक्तिहरूसित मिठो बोलिदिनुहोस्। शास्त्रले भन्दछ, प्रियवाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् प्रियमेव वक्तव्यम वचने का दरिद्रता। बाटोमा हिँडिरहँदा आफूभन्दा श्रेष्ठ व्यक्ति छ भने नारायण भन्नुहोस्, हो, राम राम भन्नुहोस्, नमस्कार भन्नुहोस्। वचनमा के दरिद्रता गर्नु छ र? परमात्माले दिएको वचन हो, परमात्माले दिएको खुबी छ। राम राम भनेर अगाडि बढ्दा केही बिग्रिने छैन। त्यही भएर अनाचारी पनि नबन्नुहोस्। अनि राम राम भनेको भनाइ गरेर छोरीको विवाह भयो कि भएन, छोराको विवाह भयो कि भएन भनेर त्यहीँ बसेर साँझ मतलब दिनभरि बिगार्नु भयो भने त्यो पनि राम्रो होइन। अब आउनुहोस्, नयाँ प्रसङ्गमा प्रवेश गर्नु छ, थोरै भगवानको नाम सङ्कीर्तन गरौँ। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। सबैले दुवै हात उठाएर भन्नुहोस्, ओम नमः पार्वतीपते हर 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 महादेव शम्भो। भगवान श्रीकृष्णले यो अगाडिको पावन प्रसङ्गलाई वर्णन गर्ने सामर्थ्य मलाई दिनुहोस् र बुझ्ने र यसलाई व्यवहारमा उतार्ने सामर्थ्य हजुरहरूलाई पनि दिनुहोस्, यस्तो प्रार्थना गर्दै आउनुहोस्। आज भगवान श्रीकृष्ण जन्मिएको, श्रीकृष्ण प्रकट भएको कि जन्मिएको त भन्न पाइँदैन आज हो। कुन्ती माताले भन्नुहुन्छ, हे भगवान हजुर अजन्मा भएर नै जन्मिदिनु भयो, गजब गरिदिनु भयो। त्यस्तै प्रकारले मैत्रेयजी पनि भन्नुहुन्छ विदुरसित, त्यो अजन्मा परमात्माले जन्मिएर हामीलाई आश्चर्यचकित बनाइदियो हो। परमात्मा जन्मिनु भयो भन्दा त पाइँदैन, परमात्माको अवतरण हुन्छ कि ओर्लिनुहुन्छ अरे परमात्मा। के गर्नुहुन्छ परमात्मा? ओर्लिनुहुन्छ। हामीहरू के गर्छौँ नि, जन्मिन्छ। हामी के गरेका भन्नु त जन्मिएका हौँ हो। परमात्मा के गरेको जन्मिएको होइन, अवतार ग्रहण गरेको भन्छ नि। त्यसलाई संस्कृतमा के भन्छन् भने अवतरणम अवतार, मतलब सिँढीबाट झरेको हो कि। हामीहरू फुत्त खसेका। जन्मिनु भनेको खस्नु आमा बुवा हो, सिँढीबाट ओर्लिनु भनेको के हो? झर्नु हो अथवा अवतार लिनु हो। भक्तले परमात्मासित प्रार्थना गर्दछ, हे परमात्मा हजुरसित मिल्न चाहन्छु म। परमात्माले माथि बसेर भन्नुहुन्छ, आइज न त सिँढीबाट। भक्तले भन्दछ, सिँढी माथि चढ्नलाई मात्रै त हुँदैन, ओर्लिन पनि हुन्छ, त्यही भएर ओर्लिनुहोस् न हजुर न, मिलन गर्नुहोस्। परमात्माले माथि बसेर के भन्नुहुन्छ? आइज माथि भन्नुहुन्छ, सिँढी देखाउनुहुन्छ। अनि भक्तले के भन्नुहुन्छ? सिँढी उक्लिन मात्रै त कहाँ हुन्छ, ओर्लिन पनि त हुन्छ, त्यही भएर हजुर पनि त तल आउन सक्नुहुन्छ, आउनुहोस् न। पृष्णि र सुतपा यी दुईजना व्यक्तिले ठुलो साधना गरे, ठुलो साधना गरे। परमात्माले वरम ब्रूहि भन्दै आउनुभयो, भगवान विष्णु वरम ब्रूहि भन्दै आउनुभएको थियो। झुक्किएर तिनीहरूले के मागे भने तपाईँ जस्तै पुत्र चाहियो भनेर प्रार्थना गरे। झुक्किएर पुत्र चाहियो मात्रै भन्दैका त हुन्थ्यो, के भन्नु पुगेछन्? तपाईँ जस्तै पुत्र चाहियो। अब विष्णु भगवानले चिन्तन गर्न थाल्नुभयो, श्रुतिले भन्दछ न तत्समः, परमात्माको जस्तो कोही पनि छैन हो। त्यही भएर हे राम, हे कृष्ण, तपाईँलाई कसको दृष्टान्त दिउँ, तपाईँ जस्तो कोही अर्को छँदै छैन। कस्य उपमा दियते, कसको पो उपमा दिउँ, तपाईँ जस्तो नभएको हुनाले मैले दृष्टान्त दिने व्यक्ति पनि पाएको छैन। श्रुतिले भन्दछ परमात्माभन्दा ठुलो पनि छैन, परमात्माको जस्तो पनि छैन। अब कसलाई खोज्ने होला, म जस्तो त कोही छैन भनेपछि म आफै छोरो बनिदिनु पर्यो भन्ने निर्णय गर्नुभयो। कसले? परमात्माले हो। ठिक छ, तिमीहरूको उपासना तपस्या अत्यधिक प्रबल छ, हे पृष्णि र सुतपा हो, तिमीहरूको इच्छित फल म दिने भएँ अथवा म नै पुत्र भनेर आइदिने भएँ भनेर परमात्माले घोषणा गर्नुभयो। र पछि तिनी पृष्णि र सुतपा वसुदेव र देवकी बनेको बेलामा भगवान श्रीकृष्ण आविर्भाव भइदिनु भयो, झरिदिनु भयो, ओर्लिदिनु भयो। हामी चाहिँ खस्नु भएको होइन, के गर्नुभयो उहाँ? ओर्लिनु भयो। त्यही भएर भागवतको चिन्तन गर्दै जाने हो भने परमात्मा पहिला चतुर्भुज बनेर आउनुभएको छ, शङ्खचक्र हातमा लिएर आउनुभएको छ। त्यसपछि फेरि देवकीले भन्दछिन्, यस्तो चिन्तन गरेर म तर्न सक्दिनँ, मलाई त सानो बालक चाहिन्छ, आँगनमा दुकुरोस्, भोक लाग्यो भने चिल्लाओस्, यस्तो खाले परमात्मा चाहिन्छ मलाई त, यस्तो शङ्खचक्रधारी त म त सक्दिनँ भनेर कसले भन्छन्? देवकीले भन्छन्। अनि बभूव प्राकृत शिशु भागवत भन्दछ। त्यो परमात्मा जो शङ्खचक्र धारण गरेर आएको थियो, आमाको इच्छा पुरा गर्नको लागि काखमा एउटा प्राकृत बालक बनेर बसिदिनु भयो। अनि त्यसपछि भगवानको आविर्भाव भयो कि। त्यही भएर भगवान गर्भबाट आउनुभएको होइन, ओर्लिँदै ओर्लिँदै आउनुभएको। पहिला कस्तो हुनुहुन्थ्यो? निर्गुण निराकार हुनुहुन्थ्यो। अनि त्यो अष्टमीको दिनमा, आजैको दिनमा भनौँ न, बुधबारको दिनमा, रोहिणी नक्षत्रको दिनमा राति 12 बजे शङ्खचक्र धारण गरेर चार हातको भगवान बनेर आइदिनु भयो, पीताम्बर धारण गरेर आइदिनु भयो। त्यो अलिकति झर्नुभयो होइन, ओर्लिनु भयो, एउटा सिँढी झर्नुभयो, त्यहाँबाट पनि झर्नुभयो भनेको पीताम्बर फाल्नुभयो, दुईटा हात पनि फाल्नुभयो, जस्तो सानो बालक हुन्छ त्यस्तै बालक बनेर बसिदिनु भयो। यसरी परमात्मा के गरिदिनु भयो? झर्दै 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 देवकीको काखमा आइदिनु भयो, यशोदाको आँगनमा आइदिनु भयो, गोपिनीको द्वारमा दुकुरिदिनु भयो। किनकि रामावतारमा सबै ऋषि महर्षिहरूले चाहन्थे, हे भगवान तपाईँ आइदिनुहोस् न हाम्रो घरमा भन्थे कि जङ्गल गएको बेलामा हो, के भन्थे ऋषिहरूले? आइदिनुहोस् न तपाईँ घरमा भन्दा राम भगवान भन्नुहुन्छ, पिताजीलाई वचन दिएको छु जङ्गलमै बस्छु भनेर आउन पाउँदिनँ। हो, ती भक्तहरूको इच्छा छ थियो। अनि तिनी ऋषिहरू पछि गोपिनी भएर उत्पन्न भए। त्यही भएर पहिला जन्ममा बोलाएका थिए, त्यही भएर अहिले नबोलाए आउनुहुन्छ कि परमात्मा? पहिले बोलाएका थिए, रामावतारमा ऋषिहरू हुँदाखेरि उनीहरूले आउनुहोस् न हाम्रो घरमा भनेर बोलाएका थिए। त्यही भएर भगवान तिमीले बोलाएका थियौ, त्यही भएर अहिले तिमीहरूले नबोलाए पनि म आउँछु भनेर नबोलाउँदा पनि गोपिनीहरूको घरमा गएर परमात्माले सताउन थाल्नुभयो। हो, यसरी परमात्मा आफ्नो स्वरूपबाट झर्दै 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 तपाईँ हामी जस्तै भनेर तपाईँ हाम्रै माझमा मुस्कुराएर हाँसेर, हो, गोपिनीहरूले त भन्दछन् त्यो परमात्मालाई, हो, अलिकति ताजो मखन खानु छ भने यति काम गर भनेर ताही अहिरकी छोहरिया छछिया भर छाछ पर नाच नचाए। त्यो सद्गण चितगण आनन्दगण परब्रह्म परमात्मा भनेर वेदान्तीहरूले चिन्तन गर्ने जो परमात्मा छ त्यसलाई के गर्न थाले उनीहरूले? एउटा छाछ, मतलब मोहीको मोही हो कि अथवा छाछ भनेको मोही, थोरै मोही दिन्छु भनेर अथवा नौनी नौनी घिउ दिन्छु र ठुमुक ठुमुक नाचेर देखाइस् भने तँलाई घिउ खुवाउने भयो भनेर उनीहरूले नचाउन थाले। यसलाई भन्दछन् परमात्माको अवतार हो। अनि हामीहरू कसरी आयौँ? हामी यसरी तयारी गरेर आएकै होइनौँ। हो, माया अविद्यावशकस्तन्य भनेको मायामा बाँधिएर हात खुट्टा बाँधेर सालनालले बाँधिएका हुन्छ नि आउने बेलामा, हो, अनि धराममा झरेका हौँ हामीहरू। दृष्टान्त दिएर सम्झाउने गर्दछु। एउटा जङ्गलमा पुरानो इनार रहेछ, हो, त्यसमा चारैतिर घाँसै घाँस उम्रिसकेको थियो, कोही जाँदैन थियो। एउटा व्यक्ति जङ्गलमा घुमिरहँदा त्यो इनारतिर गयो, झ्याप्पै खस्यो। ठुलो इनार थियो, खसेछ। नजिकै गाई भैँसी चराइरहेको गोठालालाई देखेर भने, ओरे मान्छे खस्यो, इनारतिर गएको थियो, त्यो झ्याप्पको खस्यो, बचाउनु पर्यो, तिमीहरू नि आओ भनेर सबै ग्वालबालाहरूलाई बोलाउँदै उनी के गरे, बचाउन भनेर गए। गएपछि इनारभित्र बसेको छ, चिल्लाएको छ, होइन। त्यसपछि उनलाई दया आयो र नजिकैका ती हाँगाहरूलाई समात्दै समात्दै बिस्तारै बिस्तारै झरे के तिनी पनि बचाउन भनेर। तब तक उताबाट सबै गोठालाहरू लौरो लिएर, डोरी लिएर, लाइट लिएर सबै आए। लाइट लिएर यसरी हेरेका थिए। अनि एउटाले भने, एकजना होइन दुईजना खसेका रहेछन् भन्यो। के भन्यो? एकजना होइन दुईजना खसेका रहेछन्। अर्को बुढो व्यक्ति बसेको थियो, उसले भन्यो दुईजना होइन पारे, दुईटै एउटै कुवामा छन्, अनि एउटा झरेको एउटा खसेको कसरी जानिस् तैँले भन्दाखेरि बुढाले के भन्यो भने खसेको मान्छे चोट खाएको छ, चोट लागेको छ, चिल्लाएको छ, मलाई बचाओ बचाओ भनेको छ, हैन? अनि बिस्तारै झरेको भन्दा समातेर ओर्लिएको मान्छेले चोट खाएको छैन, ढाडस दिएको छ भने सम्झाएको छ, नआत्ती म छु केही हुँदैन भनेको छ। त्यही भएको हुनाले एउटा के गरेको ओर्लिएको, अर्को के गरेको खसेको हो। हामीहरू के गरेका भन्नुहोस् त, ल भन्नुहोस् त, हामीहरू के गरेका खसेका। चोट खाएका छौँ कि छैनौँ? लागेको छ कि छैन चोट? कहिले मनमा चोट लाग्छ, कहिले तनमा लाग्छ, कहिले धनमा लाग्छ, होइन? कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहता उदास, थोडे थोडे सब दुखी। सबैलाई चोट लाग्छ, धनीलाई पनि चोट लाग्छ, गरिबलाई पनि चोट लाग्छ। कसैको तन छैन, खान पाएको छैन, घरमा चकाचक पाकेको छ, डाक्टरले दालको पानी र सुक्खा रोटीभन्दा नखानुहोस् भनिदिएको छ, अरू सबैले खाएका छन्, हेरेर भन्नु परेको छ। तन दुखी, सबै राम्रो छ, त्यो ठुला ठुला घर काठमाडौँमा पनि बन्न थालेछन्। अब त एउटा फलिकोमा बसेर प्लास्टर गरिरहेको छ कि, हो, सबै राम्रो छ, घर परिवारले नै प्रेम गर्दछन्, तर के गर्ने, धनै छैन, नगर्ने भने खानै पुग्दैन, हो, त्यो भयो धन दुखी। अनि कुनै कुनै कस्तो छ भने धन पनि छ तन पनि छ, तर परिवार किचकिचे छन्, घरमै जान मन पराउँदैन, हो। त्यो कुछ मन बिना रहता उदास, थोडे थोडे सब दुखी भनेको सबैले चोट खाएका छौँ, हामीले कि खाएनौँ? खाएका छौँ। त्यही भएर हामीहरू के गरेका होइनौँ, ओर्लिएका होइनौँ, हामी के गरेका हौँ, झरेका हौँ, बुझ्नुभयो? खसेका हौँ, हामीहरू खसेका हौँ। परमात्मा के हुन्छ, अवतार लिन्छ, मतलब उसले चोट खाँदैन, उसले कहिले रुँदैन, रोएको झैँ गरिरहँदा पनि ऊ रुँदैन, चोट खाएको झैँ गरिरहँदा पनि उसले चोट खाँदैन। तर एउटा काम परमात्माले के गर्दछ भने हामी सबै जीवलाई चाहिँ ए उद्धृत बन है, तिमीहरू नआत्तिय है, म छु है भन्छ। सबै ग्वाल बालालाई परमात्मा भगवान श्रीकृष्णले ढाडस दिनुहुन्छ, नआत्तिय, म छु नि। कंसका कर लिएर जानुपर्ने थियो, नलिएर जाऊँ कर, केही पऱ्यो भने म छु नि भनेर करै बन्द गराइदिनु भयो। कहीँ जाने भने जहाँ पनि अप्ठ्यारो आउँछ, भगवान श्रीकृष्णले भन्नुहुन्छ म छु नआत्तिय भनेर सधैँ के गर्नुहुन्छ उहाँले, ढाडस दिनुहुन्छ, सम्झाउनुहुन्छ। त्यो सम्झाइलाई नै हामीले गीता भनेको हो कि। गीता भनेको अर्को नयाँ चिज होइन आमा बुवा। जसरी गोपिनीहरूलाई परमात्माले सम्झाउनुहुन्छ नि म छु नि भनेर, जसरी गोपालहरूलाई परमात्माले सम्झाउनुहुन्छ नि म छु नि भनेर, त्यस्तै प्रकारले तपाईँ र हामीलाई पनि परमात्माले सम्झाउनु भएको छ म छु नि भनेर। त्यसको नाम के हो भन्नुहोस् त? भगवद् गीता। ल, भगवद् गीता भनेको के रहेछ? परमात्माले तपाईँ हाम्रो उद्धार गर्नको लागि सम्झाएर राखेको वाणी रहेछ। त्यही भएर भागवतलाई अथवा गीतालाई भगवानको यो वाङ्मय प्रतिमूर्ति मानिन्छ, परमात्माले हामीलाई सम्झाउनु भएको। त्यस्तै प्रकारले वेदान्त जो हामी बोधसार जस्ता ग्रन्थहरू श्रवण गरिरहेका छौँ, यो पनि परमात्माले नै सम्झाउनु भएको हो। यिनी ग्रन्थबाट हामी सम्झ्यौँ भने हो हाम्रो पनि जसरी गोपिनीहरूको उद्धार भयो, जसरी गोपालहरूको उद्धार भयो, जसरी सुदामाहरूको उद्धार भयो, त्यस्तै प्रकारले हाम्रो पनि उद्धार हुनेछ। त्यही भएर भागवतमा त, महाभारतमा त वेदव्यासजी भन्नुहुन्छ, म हात उठाएर भन्दछु, हे व्यक्ति हो, यी परमात्माका वचनहरू हुन्, सुन न। तर कसैले सुन्दैन, किन हो भनेर महाभारत सकिने सकिने बेलामा वेदव्यासजीले भन्नुहुन्छ, ऊर्ध्वबाहु भनेको हात उठाइ उठाइ भन्दछु, सुन न गीता, सुन न भागवत, यी साक्षात परमात्माको वाणी हुन्, परमात्माको मुखबाट निश्रित हुन्, निक्लिएका हुन्, यिनीहरूलाई सुनेर चिन्तन गरेर आफ्नो उद्धार गर न भनेर परमात्माले यो उपदेश दिनको लागि, तपाईँ हामीलाई चोट खाएका व्यक्तिलाई ढाडस दिनको लागि, सम्झाउनको लागि के लेख्नु भएको, गीता भागवत आदि दिनुभएको हो। त्यही भएको हुनाले यी ग्रन्थ हाम्रो लागि बनेका हुन्। अनि हामीले यो ग्रन्थ श्रवण गरेनौँ भने अपराध भयो कि भएन भन्नुहोस् त? कसैको लागि हुन्छ नि, तपाईँ कोही घरमा पाहुना आयो, भान्जा आयो, ज्वाइँ आयो, उनको लागि भनेर मिठो खाले भोजन पकाउनु भयो, उनीहरूले खाइँदैनन् भने खल्लो लाग्छ लाग्दैन भन्नुहोस्?
जसको लागि भनेर बिहानदेखि उठ्दा दौडधुप गरियो, सामग्री इकट्ठा गरियो, जोडियो, त्यही व्यक्तिले मैले त खिर खान्न, मलाई त खिर पच्दैन भनेर खिरै खाइदिनँ, अरू अरू चिज मात्रै खायो भने दुःख लाग्छ कि लाग्दैन भन्नुहोस् न आमा बुवा हो। त्यस्तै प्रकारले परमात्माले रात दिन मिहिनेत गरेर त्यत्रो काम हुँदा हुँदै पनि फुर्सद निकालेर महाभारतको युद्धको बिचमा बसेको बेलामा पनि यिनीहरूलाई तिनी केही पाइनँ मैले भनेर गीता जस्तो शास्त्र दिनुभयो, हैन, रामगीता जस्तो शास्त्र दिनुभयो, भागवत जस्ता शास्त्र दिनुभयो, वेद जस्ता शास्त्र दिनुभयो। अनि तपाईँले त्यो वेदतिर वास्ता गरिदिनु भएन भने ज्वाइँले खिर पन्साएको जस्तो हुन्छ कि परमात्मा। जसको लागि भनेर यति गरेको छु उसैले हेरेको छैन। तसर्थ शास्त्रले बारम्बार बोलाएको छ, सुनिदिनुहोस् न, हो दुईटा कान दिएको छ, यो कानबाट भित्र भरिदिनुहोस् न। जति यहाँ अमृत भर्दै लानुभयो भित्रबाट विष निक्लिँदै जान्छ कि हो। तेल हालेको भाँडो हुन्छ है, त्यसबाट माथिबाट पानी हाल्दै जानुहोस् त के हुन्छ, तेल निक्लिँदै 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 जान्छ है। त्यस्तै प्रकारले अमृत भर्दै जानुभयो भने भित्र रहेको विष निक्लिनुपर्छ कि पर्दैन? जति अमृत भर्नु भएको छ त्यति भित्रका विष भनेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य इत्यादि हामीले चिन्तन गरिरहेका छौँ, जानेका छौँ। यसलाई निकाल्नको लागि सबैभन्दा ठुलो अस्त्र शस्त्र भनेको हामीसित के छ? यी अमृत भरिदिनुहोस्। अमृतलाई कहाँबाट भर्नुहोस्? कानबाट भर्नुहोस्। परमात्माले दुईटा कान दिएको छ, एउटा सुन्न एउटा उडाउनलाई होइन नि। फेरि धुन्धुकारी कि आमा के थिइन्? के थिइन्? धुन्धुली। धुन्धुलीले दुईटै कानबाट सुन्थिन् अनि मुखबाट उकल्थिन्। कसैले एक कानबाट सुन्छ, अर्को कानबाट निकाल्छ। हो, तपाईँले के गर्नुहोस् भने दुईटै कानबाट सुन्नुहोस् तर ननिकाल्नुहोस्। हो, सुन्नुभयो, ज्ञानी हुनुभयो, तर म ज्ञानी भएँ भन्नु भएन भने यसलाई नउकल्नु भन्छ। हो, भित्र राख्नुहोस् त्यसलाई, त्यसले बिस्तारै बिस्तारै असर गर्दछ। काम, क्रोध, लोभ, मोह, मद, मत्सरलाई निकालिदिन्छ। त्यही प्रसङ्गलाई ग्रन्थकारले भन्नुहुन्छ, अथ राग त्यागा त्याग निर्णय, रागलाई कसरी निकाल्ने भन्ने प्रसङ्ग आएको छ। बुझ्नुभयो? भगवान श्रीकृष्णले कसरी निकाल्न भन्नुभयो भने यी दुईटा कानबाट अमृत भरिदिनु भयो भने अरू कहीँबाट अमृत भर्न सकिँदैन है। मुखबाट पनि भर्न सकिँदैन, नाकबाट नि सकिँदैन, आँखाबाट नि सकिँदैन, अरू शरीरको कुनै पनि अङ्गबाट अमृत भर्न सकिँदैन। अमृत भर्ने ठाउँ भनेकै दुईटा कान हो। नाकबाट भर्नु भने विषय नै भर्नुहुन्छ, अमृत भरिँदैन। आँखाबाट भर्नुभयो भने विषय नै भरिन्छ, अमृत भरिँदैन। मुखबाट भर्नुभयो भने विषय भरिन्छ, मतलब व्यावहारिक पदार्थ नै भरिन्छ, अमृत भरिँदैन। अमृत भर्ने ठाउँ भनेको के हो? कान हो। त्यही भएर भागवतमा एउटा कुनै राजा छन्, उनले भन्दछन्, हे भगवान मलाई दुईटा कानले पुगेन। अरे के चाहियो चाहन्छौ त नि तिमी भन्दा मलाई हजारौँ दसौँ हजार कान दिनुहोस्। के गर्नलाई? फुली लगाउनलाई के के भन्छ नि, त्यो लगाउनलाई होइन नि फेरि। आजभोलि आमाहरूले यो पुवाल पुगेन भने यता पुवाल, यता पुवाल, यता पुवाल, यता पुवाल पार्नुहुन्छ। अझ यहाँ पुगेन भनेर विदेशीहरूले यता पुवाल पार्न पनि सिकायो नि, कता कता सबै ठाउँमा पार्छन्। के भनेको नि कान सानो बनाइदियो परमात्माले, आभूषण धेरै भयो भनेको कि। क्या उनले के गर्छन् भने कान दुईटा, मतलब मेरा कान धेरै भए पनि म धेरै अमृत भर्दछु, धेरै अमृत भरेर भित्रबाट रागलाई निकाल्दछु। त्यही भएर रागलाई कसरी निकाल्ने यहाँ सम्झाउँदै हुनुहुन्छ। न विरक्ता धनैस्त्यक्ता न विरक्ता दिगम्बरा विशेष रक्ता सुपदे ते विरक्ता मता मम। धनले कसैलाई छोडिदियो र विरक्त बन्यो भने त्यसलाई विरक्त भनिँदैन। हाम्रो महात्मा समाजमा एउटा प्रसिद्धि छ कि असक्तश्च भवेत साधु भनिन्छ। महात्मा बन्न को आउँछ भने घरमा काम गर्ने लायकको भएन भने आउँछ। हरिहर आश्रममा गएर बस्नुहोस्, जीवनभरि घरमा बस्दछ, अनि बुढेसकालमा घरकाले अपमानित गर्दछन्, दुईटा हातमा दुईटा हात लौरो लिएर थरथर थरथर काँप्दै म महात्मा बन्ने हो भन्दै आउँछ। किन महात्मा बन्ने भन्दा अशक्त भयो, केही गर्न सकेन, त्यही भएर ऊ के गर्दछ, महात्मा बन्दछ। ब्रह्मचारी च निर्धनम, कमाउन सकेन भने ब्रह्मचारी बन्दछ। रोगी भयो भने परमात्माको भजक हुन्छ, मतलब पूजा गर्ने बेलामा व्याधिष्ठो देवभक्तश्च हो। नारी वृद्धा भइन् भने पतिव्रता हुन्छन् अरे। त्यस्तै प्रकारले यहाँ ग्रन्थकारले भन्दै हुनुहुन्छ, घरमा काम नलाग्ने भएपछि घर छोडेको घरले काम गर्दैन। कहिले छोड्नुहोस् घर? होस हवासमै छोड्नुहोस्। घर छोड्ने भनेर घर छोडेर जङ्गल जानुहोस् भनेको होइन, मनमा रहेको घर छोडिदिनुहोस्। यो घर मेरो भन्ने भावना हटाएर त्यही घरमा बसेर साधना गरे पनि तपाईँ साधक मानिनु। नविरक्ता धनैस्त्यक्ता। कुनै कुनैले भन्दछन् कपडा छोड्ने भने त सम्पूर्ण चिज छोडिन्छ भनेर कपडा छोडेर हिँड्छन्, दिगम्बर भनेर हिँड्दछन्। नेपालमा त देख्न पाइन्न, भारततिर जानुभयो भने एउटा जैन समाज छ, त्यसमा एउटा दिगम्बर भन्ने सम्प्रदाय छ कि उनीहरूले कपडा लाउँदै लाउँदैन। तर ग्रन्थकार भन्दै हुनुहुन्छ कपडा छोड्ने बित्तिकै पनि महात्मा मतलब विरक्त बन्न सकिँदैन। विशेष रक्ता स्वपदे हो, जसले परमात्मा भगवान श्रीकृष्णले भनेका ज्ञानलाई आफ्नो हृदयमा धारण गरेको छ त्यसैलाई मैले विरक्त भन्दछु। घरमै बसे पनि हुन्छ, कपडा लगाए पनि हुन्छ, तर परमात्माले दिएको ज्ञानलाई भित्र बिस्तारी बिस्तारी भर्दै गएको छ भने त्यसलाई विरक्त भनिन्छ। आमा बुवा घर त कसैले पनि छोड्छ कि, घर छोड्न गाह्रो छैन। ग्रन्थकारले भन्नुहुन्छ चोरले नि घर छोड्छ छोड्दैन भन्नुहोस् न। चोर्नु पऱ्यो आफ्नो घर त चोर्नु भएन, कहाँ चोर्नु पऱ्यो? अर्का घर चोर्नु पऱ्यो, छोड्नु पऱ्यो कि परेन? चौरास्त्यजति गेहं स्वं भजे भएनैव नबोधत। चोरले पनि आफ्नो घर छोडेर हिँडेको हुन्छ, तर ज्ञान भएर छोडेको होइन घरले। जारास त्यजन्ति गेहं स्वं कामेनैव नबोधत। हो, दुराचार गर्ने व्यक्तिले पनि घर छोडेर हिँडेको हुन्छ, तर ज्ञान भएर घर छोडेको होइन। क्रुद्धस्त्यजति गेहं स्वं प्रतिवादी विरोधत। कोही रिसाउँछ भने घरमा अट्ने नभएको हुनाले घर छोडेको, त्यसले नि ज्ञान भएर घर छोडेको होइन। रुद्धस्त्यजति गेहं स्वं रोधेनैव नबोधत। कसैलाई जेलमा लगेर राखिदिनु भयो भने त्यसले पनि घर त छोड्यो, तर ज्ञानले घर नछोडेको हुनाले ऊ तर्दैन, त्यसले घर छोडेको आनन्द पाउँदैन। कतिजनाले घर छोड्दा रहेछन्, चोरले छोड्दो रहेछ, व्यभिचार गर्नेले छोड्दो रहेछ, क्रुद्ध मतलब घरमा नअटाउने मान्छेले घरमा मिलेर बस्न सकेन भने यस्तो घरमा बस्दिनँ भनेर निक्लिदिन्छ। अनि कसैलाई पुलिसले समातेर जेलमा लगेर हालेको छ भने त्यसले नि घर त छोडेको छ, तर त्यो घर छोड्नुलाई छोड्नु भन्दैनन्। कसलाई भन्दछन् त नि घर छोड्नु भन्दा निस्सङ्गता सुखम प्राप्त कयाचित बोधलीलया। जानेर कसैले घर छोडेको छ भने हो, परिवारको लागि मैले 50 वर्षसम्म गरिदिनु पर्ने थियो, गरिदिएँ, अब मैले आफ्नो लागि कमाउनु पर्दछ भनेर त्यो घरमै एउटा कुनामा बसेर साधना गरेको छ भने त्यसले वास्तवमा घर छोडेको हो। कसले? छोरा नातिको लागि मैले कमाइदिएँ, उनले आफ्नो खुट्टामा हिँड्न सक्ने भए, अब मेरो कर्तव्य के भन्दछ, मैले आफ्नो लागि पनि कमाउनु पर्दछ भनेर बसेको छ घरको कुनै कुनामा भने बोध लीलया मतलब ज्ञान प्राप्त गरेर। गृहं त्यजन्ति मुनयो गृहस्था वा वने स्थिता, अथवा त्यसले घर छोडोस्, चाहे वनमा बसोस् चाहे घरमै बसोस्, तर मनबाट घर छुटेको छ भने यो घर भनेको त मलाई बस्नको लागि मिलेको एउटा धर्मशाला हो भने बुझेर घरमा बसेको छ भने, जसरी हामी धर्मशालामा बस्छौँ नि त्यस्तै प्रकारले घरमा बस्नुभएको छ भने तपाईँलाई विरक्त भनिन्छ। धर्मशालामा बस्दाखेरि भूकम्प आएर घर भत्कियो भने के गर्नुहुन्छ नि? हो, मान्नुहोस् तपाईँ आफ्नो गाडीमा अरू कसैलाई पनि लिएर जानुभएको थियो, देवघाट जाऊँ हरिहर आश्रम जाऊँ भनेर हिँड्नुभयो भने बिचमा गएर गाडी बिग्रियो भने त्यो मान्छे ओर्लिन्छ, लडाइँ गरेर तपाईँसित आधा भाडा मागेर अर्को गाडीमा चढेर जान्छ, तपाईँको टाउको दुख्छ उसको दुख्छ।
त्यस्तै प्रकारले घरमा बस्नुहोस्। हिजो पनि अर्काले यहाँ खुट्टो गाडेको थियो कि तपाईँभन्दा पहिला एउटाले खुट्टो गाडेको थियो कि थिएन, यो जग्गा मेरो हो भनेको थियो कि थिएन? भोलि आएर अर्काले भन्छ कि भन्दैन। केही दिन तपाईँले भन्नुभएको छ, त्यही भएर त्यति धेरै आसक्त नहुनुहोस् कि मर्ने बेलामा पनि त्यही घर नै याद आओस् र त्यही घरमै हो सामान्य प्राणी भएर जन्म लिनु परोस्, यसरी चाहिँ नचिप्किनु होला है। हो, निस्सङ्गता सुखम प्राप्त कयाचित बोध लीलया गृहं त्यजन्ति मुनयो गृहस्था वा वने स्थिता। त्यही भएर शास्त्रले भन्दछ दुई प्रकारको त्याग हुन्छ। पहिला पनि आएको थियो चिन्तन, एउटालाई जिज्ञासा मुख्य त्याग भन्दछन्, एउटालाई जिहासा मुख्य त्याग भन्दछन्। कति प्रकारका त्याग हुन्छन्? दुई प्रकार। कुन कुन नि? जिज्ञासा र जिहासा। भन्नुहोस् त, फेरि भन्नु त, दुई प्रकारका त्याग हुन्छन् है। एउटा जिज्ञासा मुख्य, एउटा जिहासा मुख्य पनि लगाउनुहोस् त अझै राम्रो हुन्छ। ल भन्नुहोस् त, एउटा हो, एउटा कस्तो हुन्छ भने राज्यभ्रष्टा, दीर्घरोगा, पराधीना, हतश्रिय, ते विरक्ता तपस्यन्ति जिहासा मुख्यमेव तत्। राज्य नष्ट भयो भने, जसरी सप्तशती पाठ गर्छौँ नि हामीले, त्यहाँ प्रथम अध्यायमा एउटा कहानी आउँछ कि सावर्णी सूर्यतनयो यो मनु कथ्यतेष्टम भन्ने प्रसङ्ग आउँछ। एउटा सावर्णी नाम गरेका राजा थिए हो, चारैतिरबाट अरू राजाहरूले आक्रमण गरिदिए, हारे। घरमा आएका त व्यवहार अर्कै भयो कि हिजोसम्म हो के खानुहुन्छ के पिउनुहुन्छ, हिजोदेखि त खानुभएको छैन भन्थे, हारेर आएपछि त अर्कै व्यवहार गर्न थाले। त्यसपछि एक दिन ततो मृगय व्याजेन शिकार गर्ने बहानाले हो केहीमा चढेर, घोडामा चढेर जङ्गलमा भागे गयो, जान्न घर भनेर बसे। तर मार्कण्डेय ऋषि थिए, तिन कहाँ गएर बसेका थिए, तर दिन रात घर याद आउँथ्यो। मार्कण्डेयजीले सत्सङ्ग गर्नुहुन्थ्यो, सत्सङ्गमा बस्थेन, बिहान भोजन गर्थेन, जङ्गलमा गएर रुन्थे कि एक्लै। ओहो, मैले पालेको हात्ती हो, मैले बोलाउँदा आउँथ्यो, मैले खाना दिँदा खान्थ्यो, मैले माया गर्थ्यो, अब कसले खाना दियो होला त्यसलाई? हात्ती पनि याद आयो। मेरी बुढी धर्मपत्नी, मेरो छोरो हो खाए कि खाएनन् होला भनेर कसको चिन्तन गर्न थाल्यो जङ्गलमा बसेर, विशेष गरेर हात्तीको। अनि त्यसपछि हामीले कुकुरको भन्नुपर्छ अनि दिनमा होइन, विशेष गरेर अनि हात्तीको अनि छोराछोरीको याद गर्न थाल्यो। एक दिन जङ्गलमा बसेर डाँको छोडेर राजा रुँदै थिए। रुँदा रुँदै अर्को रुँदै गरेको मान्छेलाई देखे। समाधिर्नाम वैश्योहम उत्पन्नो धनी नाम कुले हो, समाधि नाम गरेको वैश्यलाई देखे जङ्गलमा। देखेपछि गएर सोध्दछन्, भाइ किन रोएको छस् भन्दा, म पनि धनी थिएँ, मेरी बुढी र छोरो एकतर्फा भए, मलाई लात्तो हानेर निकालिदिए। अब यहाँ बसेको छु, बुढीले दबाई खाइ कि खाइन, छोरो स्कुल गयो कि गएन, त्यही टेन्सन छ। सावर्ण नामका राजाले पनि त्यही भन्छन्, व्यवहार बिग्रिएपछि घरबाट निक्लेको हुँ, तर पनि याद दिनैको आएको छ। लात खाएपछि घर छोडेको हुँ, तर पनि याद दिनैको आएको छ, के गर्ने होला भन्दा बल्ल दुईजनाले सत्सङ्ग चल्छ जाम गएर सोधौँ भनेर मार्कण्डेय ऋषि कहाँ गएर सोध्दछन्। होइन, मार्कण्डेय ऋषिले भन्नुहुन्छ, ज्ञानमस्ति समस्तस्य जन्तोर्विषय गोचरे। सबैलाई ज्ञान छ, के खाने यति ज्ञान छ रे, के खाँदा मिठो हुन्छ, के गर्दा तह पर्छ, कसो गर्दा निद्रा लाग्छ, यति सबैलाई ज्ञान छ। यति नै ज्ञान हे मानव तिमीसित छ भने तिमी त पशु भयो। ज्ञानमस्ति समस्तस्य जन्तोर विषय गोचरे। अनि भन्नुहुन्छ दिवान्धः प्राणिनः केचित् केचित् रात्रान्, कसै कसै प्राणीले दिनमा देख्दैनन्, उल्लुले दिनमा देख्दैन, कागले रातमा देख्दैन, अनि विषयमा डुबेको लम्पटले दिनमा नै देख्दैन, रातमा नै देख्दैन। त्यही भएको हुनाले छोरा नातिले यस्तो व्यवहार गरेका छन् भन्ने नदेखेर आफूलाई नचिनेर तिमी रोइरहेका छौ, आफूलाई चिन भनेर जो उपदेश दिनुहुन्छ त्यसैलाई के भनिन्छ सप्तशती, हैन। त्यसपछि कहानी सुनाउन थाल्नुभयो, एउटा भगवतीको कहानी सुनाउनु भयो। सप्तशती पाठ गराउनु भएको छ हजुरहरूले घरमा सुन्नुभएको होला, त्यो सप्तशतीको कहानी भनिरहेको छु। त्यही भएर घर छोडिरहँदा पनि यदि मनबाट घर छुटेको छैन भने हो त्यो छोडाइले दुःख दिन्छ। तसर्थ त्योभन्दा त मलाई एउटा कहानी याद आउँछ कि चितवनमा घर थियो उनको, छोराहरू काठमाडौँ आए, अलि पहिलेको कहानी हो। आएपछि बुढा अब गर्न नसक्ने भए छोरालाई फोन गर्छन्, स्टुडियोमा गएर केमा गएर, उहाँ पहिला पहिला मोबाइल हुन्थेन, उहाँ गएर ओइ आइज मैले सकिनँ भैँसी पाल्न। छोराले भन्छ नोकरी छ, छोराहरूको पढाइ छ, कहाँ आउने, म आउँदिनँ, सक्दिनँ, बेच्दिनँ भैँसी। अरे कहाँ बेच्ने, त्यो भैँसीको खानदान सबै हामीले पालेका हौँ, त्यसका बा पनि हामीले पालेका हौँ, त्यति गुनी भैँसी कहाँ पाइन्छ, बेच्ने होइन भनेपछि झगडा भयो। अर्को दिन फेरि अलि बुढा बिरामी हुन्छ नि फोन गर्छन्, अर्को दिन पनि फोन गर्छन्। गर्दा गर्दै छोरो रिसायो, एक दिन गएर बा घरमा नभएको बेलामा भैँसी बेचिदियो। बुझ्नुभयो? बा रिसाए, हिँड्नुहोस् बा जाम काठमाडौँ भन्दा बा काठमाडौँ आएनन्, नारायणघाटबाट देवघाटतिर लागे। अहिले जहाँ गलेश्वरमा मन्दिर बनेको छ त्यहाँभन्दा अगाडि स्वामीको बुट थियो, हामी नजिकै विद्यालयमा पढ्थ्यौँ। अनि त्यसपछि ती स्वामीको बुट मुनि बसेर समातेर भन्थे, मेरो भैँसी कति गुनी थियो, घिउ पनि टन्न लाग्थ्यो है इत्यादि। आमा बुवा उनको भैँसी बिक्यो कि बिकेन? हो, छोराले त भैँसी बेच्यो तर बाको भैँसी बिकेन। हो, मनमा यत्रो भैँसी बोकेर आएका थिए त देवघाटमा। हो, त्यो शरीरको भैँसी त बिकेको थियो तर मनको भैँसी बिकेको थिएन। उनी काठमाडौँ आएन पछि त के गरे थाहा भएन मलाई, खुब रोए स्वामीको बुट मुनि बसेर, मेरो भैँसी मेरो भैँसी भन्दै। त्यही भएको हुनाले त्यस्तो त्यागलाई श्रेष्ठ मानिँदैन। त्यही भएर तदुक्तम शास्त्रमा पनि भनिएको छ, मूढः किम त्यजतु। यो त्यागको कुरा किन गरिरहेको छ भने भगवानले गीताको उपदेश दिनुभएको छ। गीतामा सबैभन्दा ठुलो उपदेश के छ भने त्यागपूर्वक कर्म गर मात्रै हो। मैले बुझे अनुसार भगवान श्रीकृष्णले दिएको उपदेशको सार भन कसैलाई भन्ने हो भने भगवानले के भन्नुभएको छ भने कर्म गर तर त्यागपूर्वक गर। रामजीले के भन्नुभएको छ भने कर्मै छोडिदेऊ। रामगीतामा जानुभयो भने के भन्नुहुन्छ? कर्मै छोडिदेऊ। कर्म गर्यो भने त माग्न मन लागिहाल्छ, मागियो भने फसिन्छ। रामजीको उपदेशको क्रम भगवान श्रीकृष्ण भन्नुहुन्छ कर्म नछोड तर के छोड, त्याग चाहिँ गर, मतलब कर्मबाट केही नमाग। त्यही भएर मूढः किम त्यजतु प्रमत्त मनसस्त्यागेन वा किम फलम। मूढले छोडेर पनि कुनै फाइदा लिन सक्दैन। हो, त्यो भैँसी बिकेको बाले पनि केही फाइदा लिन सक्दैनन्, मनमा भैँसी छँदैछ भने। विज्ञः कर्म करोतु वा न कुरुतां त्यागे बलिप्तो नयत। विज्ञ व्यक्तिले कर्ममा रमण गर्न पनि सक्दछ, त्यागमा रमण गर्न पनि सक्दछ। उसलाई कर्म छोडे पनि आनन्द छ, नछोडे पनि आनन्द छ। इत्येवं कृत निश्चय प्रवचनै, यो प्रवचन मतलब कृष्ण भगवानको प्रवचनद्वारा उपदेशद्वारा तपाईँले यति निर्णय गर्नुहोस्। के गर्नुहोस्? कर्म नछोड्नुहोस् तर आसक्ति छोडिदिनुहोस्। आसक्ति छोड्ने भनेको बुझ्नुहुन्छ नि? कर्म गरेर कर्मको फल माग्नु भएन भने त्यसलाई आसक्ति भन्दछ नि। छोरोलाई तपाईँले सेवा खुब गर्नुभयो, आमाले रात रातभर जागेर सेवा गर्नुहुन्छ, केही माग्नु हुँदैन। अनि ठुलो भएपछि भन्नुहुन्छ तँलाई त्यति गरेर दुःखसित पाल्ने, आज यही दिन देखाउँला भनेर भन्नुभयो भने त्यो सकाम गर्नु भइदियो कि। ए ठुलो भएपछि ठुलाले छोराले सेवा गर्छ भनेर पो सेवा गर्नुभयो रहेछ आमा, हेर्नुहोस् त, सकाम भइदिन्छ।
त्यही भएको हुनाले कति पनि आशा राख्नु भएन भने खुब आनन्द आउँछ। हो, हाम्रा देवघाटमा एउटा माताजी हुनुहुन्छ, उहाँले छोरो विदेशबाट आएको हो, कमसे कम पनि 10,000 त दिन्छ होला भनेर चिन्तन गर्नुभएको छ एकचोटि है। छोराले 5,000 दिएर गएछ, रुँदै आउनुभयो। हो, अनि एकचोटि अर्कोचोटि चिन्तन गर्नुभएछ, छोरा आउने बेलामा छोरोलाई नि के छ र, उहाँ पनि बुटो छैन, छोराहरू पाल्नु छ, छोरी पाल्नु छ, स्कुल पढाउनु छ, केही दिन्न होला भनेर चिन्तन गर्नुभएछ। अनि 2,000 दिएर गएछ, खुसी भएर नाच्दै आउनुभयो। गैँडाकोटी आमा भन्ने हुनुहुन्छ, उहाँले आफ्नो अनुभव सुनाउनु भयो कि गुरुजी छोरो आउँदाखेरि मैले दुईचोटिमा दुईवटा अनुभव गरेँ। एकचोटि त्यत्रो विदेशमा बसेको छ, खुब कमाएको छ, कमसेकम पनि 10,000 दिन्छ होला भन्ने चिन्तन गरेको थिएँ, 5,000 दियो, म खुब रोएँ, किनकि चिन्तन मेरो ठुलो थियो, माग थियो। अर्कोचोटि कस्तो चिन्तन गरेँ भने मैले भर्खरै भने होइन, दिन्न होला, छैन होला उसित, छोराहरू पढाउनु छ, विदेशमा पनि त्यसै कहाँ पैसा आउँछ र, त्यो जाको नोकरीले के पो हुन्छ र, होइन, घर भाडा दिनु पऱ्यो इत्यादि चिन्तन गरेको। त्यो बेला 2,000 पनि दियो, मलाई खुब आनन्द। त्यही भएको हुनाले नमागिकन कसैले थोरै पनि दिएको छ भने अथाह आनन्द मिल्दछ, मागेपछि कसैले धेरै पनि दिएको छ भने त्यो आनन्द आउँदैन। त्यही भएर भगवान् भन्नुहुन्छ नमागिकन बस त कति आनन्द आउँछ। त्यही भएर यो प्रवचनलाई अद्वैत विद्यावताम, जसले अद्वैत विद्या चाहन्छ त्यस्ता व्यक्तिहरूले भगवान् श्रीकृष्णको प्रवचनद्वारा यति बुझ्नुपर्दछ, कर्म गरे पनि कर्म छोडे पनि माग चाहिँ राख्नु हुँदैन। के गर्न सक्नु? कर्म छोडेपछि माग राख्नु हुँदैन भने बुझ्नुभयो? कर्म छोडिसकेपछि मैले कर्म छोडेँ भन्नुभयो भने त्यो माग रह्यो कि। एउटा हाम्रा बा हुनुहुन्थ्यो गणेश हरिहर आश्रममा अगाडि बसेर भन्नुहुन्थ्यो, के सम्झियोस् तैँले मलाई, म पुजारी थिएँ, मैले करोडौँ रुपियाँ कमाएर लात हानेर हिँडेको, करोडौँ रुपियाँ कमाएर लात हानेर हिँडेको। मैले भने बाबा तपाईँले लात त हान्नुभयो र लात लागेन कि। त्यही भएर भगवान्ले भन्नुहुन्छ त्याग, तर त्यागै भन्ने अभिमान पनि त्याग के। केलाई त्याग? कर्मलाई त त्याग त्याग है, तर त्यागे भन्ने अभिमान रह्यो भने पनि डुबाउँदछ। त्यो कर्म छोड्नुहोस् अथवा त्यागलाई पनि छोड्नुहोस्, यो छोडेर जो मस्त रहन्छ, पारे गिराम खेलती, त्यो व्यक्ति भित्रबाट प्रसन्न रहन्छ, आनन्दित रहन्छ। इत्येवं योगयुक्तानां राग त्याग विनिर्णय त्यजतैव हि तज्ञेयम् इति वेदान्त निर्णय। यो वेदान्तले निर्णय गरेको छ, कर्म गर्न नि पाउनुहुन्छ, कर्म छोड्न नि पाउनुहुन्छ, तर कर्म गरिरहँदा कर्ममा आसक्ति हुन पाउनु हुँदैन, कर्म छोडिरहँदा छोडेको अभिमान बोक्न पाउनु हुँदैन। भगवान्ले भन्नुभएको छ गीतामा, त्याग गर, त्याग गरेपछि त्यागको पनि त्यो सुखी हुन्छ भनेर भन्नु, नैव त्याग फलम लभे। अर्थ बुझ्नुभयो? त्याग गरे त्यागको अभिमान बोकेर हिँड्नु भएको छ भने त्याग गरेको फल तपाईँले पाउनुहुँदैन। त्यही भएर गाह्रो छ त्याग गर्नलाई पनि। त्यागै भन्दै भन्दै नहिँडिकन तपाईँ हिँड्न सक्नुभएको छ भने यही भगवान् श्रीकृष्णले दिएको उपदेश हो। आज यति बुझौँ हामीले भगवान् श्रीकृष्णले दिएको उपदेश। मैले एउटा प्रकरण पनि सकेँ, भगवान् श्रीकृष्णलाई पनि खोजेर लिएर आएको छु। उहाँले पुरा गीतामा यो उपदेश दिनुभएको छ, कर्म नछोड, कामना छोड, कर्म छुट्यो भने त्यागे भन्ने अभिमान पनि नबोक। यसलाई उहाँको भाषामा भनौँ है, अहङ्कार विवर्जन भयो भने र फलाभिसन्धि रहित भयो भने, यति शब्द छ, फलाभिसन्धि रहित अहङ्कार विवर्जित, फलको आशा राख्नु भएन भने अनि मैले गरेको छु भन्ने भान रहेन भने तपाईँले जे कर्म गर्दा पनि त्यो कर्मले बाँध्दैन। के भने यति निर्णय सुनेर जानुहोस्, समय धेरै गयो आज। फलको आशा छैन भने फलाभिसन्धि रहित, भगवान्ले भनेको शब्द भनौँ त, पहिलो प्रतिज्ञा हो फलाभिसन्धि रहित। फेरि भन्नुहोस् त, फेरि भन्नुहोस्, फेरि भन्नुहोस्।
फलाभिसन्धि रहित। फेरि भन्नुहोस् त, अहंकार विवर्जित, अहंकार भनौँ, अहंकार विवर्जित हैन, फलाभिसन्धि रहित, अहंकार विवर्जित। जे काम गर्नुभएको छ घरमा गएर आज त्यही काम गर्नुहोला। आज जन्माष्टमी भगवान श्रीकृष्णको प्रादुर्भाव प्राकट्य भएको यही उपदेश दिनको लागि भगवान आउनुभएको थियो। उहाँले जीवनभरमा दुईटै उपदेश दिनुभयो, कर्म गर तर दुईटा काम नगर, फलाभिसन्धि रहित मतलब फल नमाग, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाच। अनि अहंकार विवर्जित भनेको मैले गरेको भन्नुभयो भने त भोग्नुपर्छ। त्यही भएर यत् करोसि यदश्नासि यत् जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत् कुरुष्व मदर्पण। परमात्माले मबाट गराएको भनिदिनुहोस्। के भनिदिनुहोस्? परमात्माले मबाट गराएको, मलाई यसको बदलामा केही पनि चाहिएन। नेपालीमा यही भयो, परमात्माले मबाट गराएको हो, मलाई यसको बदलामा केही पनि चाहिएन भनेर कर्म गर्नुभएको छ, छोरा छोरीको सेवा गर्नुभएको छ, घरमा आएको अतिथिको सेवा गर्नुभएको छ भने पनि यो कर्म ठुला ठुला ऋषि महर्षिहरूले जङ्गलमा बसेर जुन फल प्राप्त गर्दछन्, तपाईँ घरमै बसेर त्यो फल प्राप्त गर्न सक्नुहुन्छ। भगवान श्रीकृष्ण गृहस्थ भएर गृहस्थ पनि गर्न सक्छौ है भनेर गृहस्थलाई ध्यान मध्यनजर राखेर उपदेश दिनुभएको छ। यति दुईटा काम गरिदिनुहोस्, घरमा बस्दा पनि हजुर तर्न सक्नुहुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, सद्गुरुदेव भगवानको।
सच्चिदानन्द भगवानको, सद्गुरुदेवको।